यो बाटो बनाउन टाउकैको विवाद हो कि जस्तो लाग्छ मलाई। चाहिँ टेन्डर खुलिरहेछ, त्यसमा पनि कमिसन नमिलेर चाहिँ यो रोकिया हो कि।
न्यु रोडमा 24 घन्टामा सक्यो त्यत्रो। अब यहाँ अहिले कति दिन भइसक्यो बाटो बन्द छ अहिलेसम्म।
दर्शक पनि साँच्चीकै न्यु रोडमा जसरी सडक विभागले बनायो त्यसरी नै यहाँ पनि बनाइदिएको भए कस्तो राम्रो हुन्थ्यो भनेर जनताले भनिराख्नु भएको छ।
यस्तै दुई चारजना अरू आयो भने देशै बन्छ, बालेन जस्तो चाहिन्छ।
देश बन्छ।
यसले
केपी ओली हुनुहुन्छ नि काम गर्ने, प्रधानमन्त्री भनेर चिन्छ हो र?
त्यो त चोर र डाकै भयो नि, यो त लुटानी भयो नि।
अनि टुकुचा माथि घर बनाउँछ, सबै आएका छन् नेताहरू जम्मै खाने। केपी बा त झन् त्यो हरियो काँक्रो मर्ने बेलामा हरियो काँक्रो, त्यो मर्ने बेला बुढाले के गर्छ मर्नु त्यो
माननीय प्रधान भन्नुहुन्न प्रधानमन्त्रीज्यूलाई। शेरबहादुरज्यू हुनुहुन्छ, कति वर्ष जेल बस्नुभयो देशको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि भन्छन्, पैसाको लागि है।
त्यसको लागि बसेर के गर्नु हुँदैन त, पैसाको लागि बस्यो, पैसाको लागि।
प्रचण्ड कस्तो लाग्छ हजुरलाई?
पैसा कुनै पनि मन पर्दैन मलाई, कुनै नेता भन्ने त कुनै मन पर्दैन मलाई त।
अनि रवि लामिछाने कस्तो लाग्छ? बालेन शाह चाहिँ कस्तो लाग्छ ल भन्नुहोस्।
बालेन शाह चाहिँ अब अहिले अलिअलि राम्ररी लाग्यो, बाटो साटो बनाएर नि यसो ठाउँ ठाउँमा।
आमाहरू पनि यहाँ रिसाइराख्नु भएको छ। दर्शक पनि साँच्चीकै यहाँ बाटो हिँड्न निकै गाह्रो छ र यहाँ देख्न सक्नुहुन्छ यहाँ सावधान सडक निर्माण कार्य भइरहेको छ भनिरहेको छ, तर सडक निर्माण कार्य कता भइरहेको छ हामी पनि त्यो काम भइरहेको देखाउँ कि भनेर खोजिरहेछौँ, तर भेटाएकै छैनौँ। कता भइरहेको, के भइरहेको, कहिलेकाहीँ सुन्छौँ डोजर आएको भनेर, कहिलेकाहीँ सुन्छौँ भित्रभित्र काम भइरहेको भनेर हामी भित्रैभित्र क्यामेरा लिएर पनि गइरहेछौँ, तर काम भने कतै भएको छैन। त्यही भएर यसै विषयमा हामी जनताहरूसँग पनि कुरा गरिरहेका छौँ। किन रिसाइराख्नु भएको?
रिसाएको होइन, यो जुन पुल बनाउनु पर्ने ठाउँमा पुल नबनाइकन पहिलाको मान्छेहरूले त्यतिकै हेर्नु न, एउटा स्ल्याबको भरमा सबै पैसा सबै नै पहिलादेखि नै त्यो ठुलो बडा मान्छेहरू सबै त्यस्तै।
सबै ठाउँमा चलखेल हेर्नुहोस् न, सबै ठाउँमा पैसै खान जन्मेका भन्छन्, त्यस्तै
अहिलेका झनै नहुने।
झनै नहुने।
पहिलाकोले एक 10 पैसा मात्रै खान्थ्यो, अहिले
को मन पर्छ, को मन परेन तपाईँलाई? यति साह्रो रिसाएर आउनु भएको छ यहाँ यो ढ्वाङ परेको ठाउँमा
बनाउनु पर्ने उसमा यो सडक विभागले बनाउनु पर्ने यो न्यु रोडमा 24 घन्टामा सक्यो त्यत्रो।
सडक विभागले?
अब यहाँ अहिले कति दिन भइसक्यो बाटो बन्द छ अहिलेसम्म त्यो सडक।
छैन। के भन्नुहुन्छ अब मेयर साहबको अफिस यहीँ छ।
अब के भन्ने, चाहिँ छिटो बनाउनु पर्यो भने।
हजुरको शुभ नाम?
मेरो नाम राजन तिमाल। यो राजनीतिक अस्थिरताको कारणले पनि देख्छु म चाहिँ, किनभने जब जब राजनीतिक टाउकाहरू चाहिँ मिल्न खोज्छन् तब तब बाटोहरू भत्किँदै जान्छ, होइन? जब जब मान्छेहरू चाहिँ एकजुट, जनताहरू एकजुट हुँदै जान्छन् तब तब सडकहरू पनि बन्दै जान्छ।
भन्दै जान्छन्। के भएको त एकजुट नभएर हो? 6-7 दिन हुन लागिसक्यो, अझैसम्म टालिएको छैन।
यो एकजुट त नभएरै हो। एकजुट
कसले टाल्ने हो यो?
यो अब कसले टाल्ने भन्दा पनि यो कुन चाहिँ निकायको मातहतमा छ भन्ने विषय हो।
हो सडक विभागले पोलैभरि सबी सबी लेखा छ नि।
अब सडक विभागले लेख्नु आफ्नो ठाउँमा छ, तर यो स्थानीय तहको हो कि प्रदेशको हो कि सङ्घको हो?
होइन, मेयर साहबको अफिसै यहीँ छ महानगरको।
अब महानगरको अफिस अगाडि नगर्नुको कारण पनि त केही रिजन होला नि त।
यदि मेयर साहबले चाहेको भए यो गरिहाल्थे भनेर भन्दैछ। हो
बालेन शाहले त नदेखा होइन होला, होइन?
उहाँले माथिबाट भिडियो हाल्नुभयो खिचेर।
होइन, यो उनले भिडियो हाल्नुको तात्पर्य के हो त, होइन?
हो
त्यसमा पनि त केही रिजन त होला।
के कसरी हेर्नु भएको छ जसरी अहिले 2 वर्ष कार्यकाल उहाँले बिताइसक्नु भएको छ, बालेन शाहको काम के छ?
अब यस्तो उहाँको कार्यकालमा त राम्रै देखिया छ, तर पनि आफ्नै कार्यालय अगाडि दुईवटा दुलो छ, साँच्चै भन्यो भने दुईवटा आँखा हो यो, होइन?
दुईटा आँखा हो।
उहाँको तेस्रो आँखाले नदेखा हो कि? अब देखेर पनि सडक विभागले के गर्छ, हामीले गएर चाहिँ चित्त बुझाएन, अब सडक विभागले गरौँ नि त भनेर छोडिदियो हो कि?
होइन, मेयर साहबले त खोला यो खोल्नै पर्छ, खोलाले आकाश देख्नै पर्छ भनेर अगाडि पनि सुरु गरेका थिए। अहिले प्राकृतिक रूपले आफै तरिकाले खोलिएको छ, त्यही भएर हो कि कुरेर बसे मेयर साहब?
होइन, त्यो होइन, यो खोल्न यस्तो हो, मेयर साहबले खोल्न खोज्नुभयो, रोक्नुभयो सडक विभागका मन्त्रीज्यूले। अब मन्त्रीज्यू आएर खोल्नु पऱ्यो नि त।
मन्त्रीज्यू आएर यो होइन व्यवस्थित गर्नु पर्यो। यहाँ जनताहरू हिँड्नै सकेका छैनन् यहाँ।
यहाँ अगाडि आएर, अब यहाँ आएर मन्त्रीज्यू बसेर, मन्त्रीज्यू आफै बसेर खोल्न लाउनु पऱ्यो कि? बालेन शाह आफै बसेर खोल्दा चाहिँ झडप भयो, होइन? अब चाहिँ मन्त्रीज्यू आफै आएर चाहिँ खोल्नु पऱ्यो।
कतिपयले होइन यो फोटो हाल्दै सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको पनि ट्रोल गरिरहेछ।
होइन, एउटा कुरो यो फोटो हालेर समाधान चाहिँ हुँदैन, होइन?
हुँदैन।
काम गर्नुपर्छ, काम गर्ने निकायलाई काम गर्न दिनुपर्छ। यदि दिएन भने कसले दिँदैन त्यसले आएर गर्नुपर्छ।
के भन्नुहुन्छ केपी ओलीज्यूलाई, बालेनजीलाई के छ? अब यसरी 6 दिन भइसक्यो यो बाटो बनेको छैन।
होइन, अब यस्तो हो, यो बाटो 6 दिन होइन, यस्तै ताल हो भने 1 महिना पनि जान सक्छ, बन्दैन।
हो
किनभने माथिको टाउको नमिलेसम्म तलको केही पनि हुँदैन। यो बाटो बनाउन टाउकैको विवाद हो कि जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि माथिका टाउके टाउको होइन नमिल्दाखेरि जनताहरूले दुःख यहाँ भोगिराखेका छन्।
यो कम न कतै कतै यो कमिसनमा पनि कुरो नमिले हो कि? कमिसनमा कुरो नमिलेर पनि बन्दैन। टेन्डरको कमिसन होला, अब तपाईँको मर्मत समारको पनि कमिसन होला, देशैभरिको मर्मत समारको त चाहिँ टेन्डर खुलिरहेछ, त्यसमा पनि कमिसन नमिलेर चाहिँ यो रोकिया हो कि? त्यो पनि हुनसक्छ।
भनेपछि कमिसन तन्त्रले देश नै भाँसिएको छ, भत्किएको छ, प्वाल परिसक्यो नेपाल भन्छ नि जनताहरूले।
देश भाषी पाल त अब कति ठाउँ पर्यो, कति ठाउँ टाल्दै गएको छ।
त्यो त तपाईहरुले नि न्युज लेखिरहनु भएको छ, देखिरहनु भएको छ, पहिला त तपाईहरुले देख्नुहुन्छ यो विषयमा।
हो नि, हो
जनताले भन्दा नि पहिला तपाईहरुको आँखा पुग्छ त्यहाँ, किनभने तपाईहरुको क्यामेरा चाहिँ सधैँ जहाँ चुक्या छ तिनीहरू पुग्छ हैन।
हो
त्यसलाई चाहिँ हामीले कसरी समाधान गर्ने भनेर अब जनता आफै लाग्ने हो कि सरकार लाग्ने हो, त्यसमा चाहिँ विचार गर्नुपर्ने अवस्था छ।
हुन्छ, हस्, धन्यवाद।
अनि टुकुचा माथि घर बनाउँछ, अनि पैसा ल पैसा पायो भने एउटा कोठाको 5,000 6,000 उठाएर खान्छ, कमसेकम 10,000 खान्छ।
हो होइन, धुर्मुसले भन्थ्यो नि मलाई लाटो रिस उठ्यो भनेर, तपाईँलाई पनि लाटै रिस उठ्यो कि क्या हो?
लाटो रिस उठ्यो, लाटो रिस त उठिहाल्छ नि त। हामी पनि बसी बसी गएको एउटै कोठामा 10,000 पनि तिर्यौँ, अहिले मूलपानी गरेर बस्छौँ, हामीलाई आनन्द छ, आनन्द छ।
आनन्द छ। अब अहिले त बाटो गएको छ, ठुल्ठुलो टावर पनि जान सक्ने भनेका छन्, सबै सिद्धियो।
जाओस् जाओस् सबै सिद्ध्याओस्, सिद्ध्याओस्, यो कलिजुग हो, सबै सिद्धे पनि अब केही छैन।
कलियुगमा देखियो होइन,
देखियो अब हामी सिद्धे पनि केही पनि छैन क्या, अब हामी त सिद्धिने बेला भइसक्यो, देशै सिद्धिन्छ, सिद्ध्याउँछन् त जनताले, सबै आएका छन् नेताहरू जम्मै खाने, अनिखेर त्यहाँबाट नसकिए सबै सिद्धिन्छ।
देशै सिद्धायो यहाँ। होइन, हामीले दिएको हो नि भोट त, ती त होइन दिएनौँ है, हामीले चाहिँ कस्ता बालेन शाह जस्तोलाई दिएका हुन्।
भोट त हामीले दिएनौँ। बालन शाह पनि खोइ कस्ता छन् हामीले देखेका पनि छैनौँ, अफिसभर के हामीले त देखेका छैनौँ।
यहीँ छ हेर्नुहोस् न अफिस यता ठुला, काम कस्तो छ? काम त देख्नु भएको छ 2 वर्षमा।
काम चाहिँ देख्यौँ, अब सबैले चाहिँ राम्रा छन्, एकदम राम्रा हुन्, सबैले देउता मानिरहन्। अब देउताले यो बनाउनु पऱ्यो नि, यो भूत भइसक्यो यहाँ,
होइन, यहाँ देउतालाई काम गर्नै दिएनन् रे फेरि। बालेनलाई सडक विभागले भन्छन्, कहिले पुरातत्व विभागले भन्छन्, के के भन्छन् भन्छन्।
कसले नदिएको त्यो? ए
आमा हेर्नु त्यहाँ बोर्ड राखेको छ,
अनि उसलाई काम गर्ने नदिएपछि त अनि के गर्नु, कसरी गाडी हिँड्ने त?
त्यही त भनेको।
अब उसलाई चाहिँ दिनु पर्यो सबै जनता मिलेर, नभएदेखि गाह्रो भएर सबै हो नि त।
भनेपछि यहाँ हिडुल गर्न गाह्रो भएर रिसाउनु भयो तपाईँ।
अब हामी यहाँ बाटो चाहियो नि त हिँड्नलाई, गाडी हिँड्नु पर्यो, मान्छे हिँड्नु पर्यो, अनि नदिएपछि
हो हो, होइन यहाँ त मान्छे पनि हिँड्न गाह्रो छ नि, यहाँ जोखिम छ होइन आमा?
मान्छे त अब हिँड्न कसरी नि, भत्केर पुर्ला भने जस्तो भइसक्यो, अनि कसरी हिँड्नु त?
पुर्ला भनेपछि के तपाईँ यतातिर के हेर्न आउनु भयो कि काम छ तपाईँको?
ठिकै छ। म त काम गर्छु, म बुढी मान्छे, उ यहाँ पत्ता लिएर आएको हो, अमलाको पत्ता।
ए अमलाको पत्ता। तपाईँले जस्तै देशका नेताले काम गरिदिएको भए कहाँ पुग्थ्यो देश
नेता त भ्रष्टाचारी के गर्छ, सबै जनताको खाने मात्रै हुन्।
है?
यस्तो हामी गरिबहरूको कर सर उठाउने, खम्मा खाने, अनि
को नेता चाहिँ मनपर्छ तपाईँलाई मनैदेखि?
म त नेता भन्ने त कुनै नि मन पर्दैन मलाई, पर्दैन।
मन पर्दैनन् है? सबैभन्दा मन नपर्ने नेता चाहिँ को तपाईँको नजरमा?
नेता हो हामीलाई काम गर्न, हामीलाई नेता आए पनि केही गर्दैन। हेर्नु बाबु, गरिबहरूलाई थिच्ने मात्रै हुन्, उनीहरूको मान्छेलाई मात्रै उसलाई
होइन, केपी बा त सबैको लागि समृद्धि नेपाल सुखी नेपाल भन्नुभएको नि उहाँले, केपी बाले सम्माननीय प्रधान।
कसले? केपी बा त झन् त्यो हरियो काँक्रो मर्ने बेलामा हरियो काँक्रो, त्यो मर्ने बेलाको बुढाले के गर्छ मर्नु त्यो
होइन, त्यस्तो भन्नुहुन्न प्रधानमन्त्रीज्यूलाई। शेरबहादुरज्यू हुनुहुन्छ, कति वर्ष जेल बस्नुभयो देशको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि भन्छन्, पैसाको लागि है।
त्यसको लागि बसेर के गर्नु? उनीहरू त पैसाको लागि बस्यो, पैसाको लागि पैसा कुनै पनि मन पर्दैन मलाई, कुनै नेता भन्ने त कुनै मन पर्दैन मलाई त।
प्रचण्ड कस्तो लाग्छ हजुरलाई? अनि रवि लामिछाने कस्तो लाग्छ? बालेन शाह चाहिँ कस्तो लाग्छ ल भन्नुहोस्?
बालेन शाह अब अहिले अलिअलि राम्ररी लाग्यो, बाटो साटो बनाएर नि यसो ठाउँ ठाउँमा ठिक छ, ठिकै छ।
ठिक छ भनेपछि अरूभन्दा बालेन शाह ठिक छ
उसलाई चाहिँ मन्त्री बनाउनु पर्ने हो क्या,
हो? मन्त्री कि प्रधानमन्त्री?
प्रधानमन्त्री बनाउनु पर्ने क्या उसलाई चाहिँ।
भनेपछि आशीर्वाद छ तपाईँको।
आशीर्वाद छ हाम्रो।
भनेपछि आज रिसाए पनि अहिले चाहिँ खुसी हुनुभयो बालेनको नामले हो कि के हो?
होइन, अब सबैले मन पराएको भनेपछि हामीले पनि मन पराउनु पऱ्यो नि त, एकजना न एकजना त हामीले पनि रोज्नु पऱ्यो, बाँच्नु पऱ्यो।
हो पऱ्यो ओ दोलखा हो
अब हाम्रो घर त जिरी हो, दोलखा, अब हामी पो यहाँ पो अहिले यहाँ आएर बसेको।
हो
अब हाम्रो त गयो भने अहिले जिरीमा घर पनि छ, बारी छ, जग्गा छ, केही पनि छैन। यहाँको त सबै सिद्धै केही पनि हुँदैन हामीलाई, हाम्रो छ उहाँ
केही पनि हुँदैन होइन? भनेपछि समग्र रूपमा देश चाहिँ विकास हुनु पर्यो आमा।
विकास हुनु पर्यो। अनि यहाँ भएको जनता सानो सानो बच्चाहरूलाई विदेश नपठाउनु पर्यो, यहीँ काम दिनु पर्यो, त्यति हो।
हुन्छ आमा, हजुरको शुभ नाम?
मेरो सीता कार्की।
हस्, धन्यवाद। आमाहरू पनि यहाँ रिसाइराख्नु भएको छ दर्शक पनि। साँच्चीकै यहाँ बाटो हिँड्न निकै गाह्रो छ र यहाँ देख्न सक्नुहुन्छ यहाँ सावधान सडक निर्माण कार्य भइरहेको छ भनिरहेको छ, तर सडक निर्माण कार्य कता भइरहेको छ हामी पनि त्यो काम भइरहेको देखाउँ कि भनेर खोजिरहेछौँ, तर भेटाएकै छैनौँ।
गरेर गरेर नि यसले
केपी ओली हुनुहुन्छ नि काम गर्ने, प्रधानमन्त्री भनेर चिन्छौँ हो र?
त्यो त चोर र डाकै भयो नि, यो त लुटानी भयो नि, त्यसले केही पनि गर्दैन।
होइन होला, दुई दुईवटा किडनी फेरेर उहाँले देशको लागि यति योगदान गर्नुभएको
त्यही किडनी फेरेर त मिस्टेक गर्यो नि, त्यो जसले किडनी त्यो दियो नि उसले मिस्टेक गरेको यो।
हो, मिस्टेक गर्यो
यस्तोलाई दिनु न, जस्तो हामीले आँखा दान भन्छ नि, मलाई आँखा दान गर्नै डर लाग्छ, यस्तै मान्छेले पऱ्यो भने के गर्ने, बर्बाद पार्छ, देशै बर्बाद पार्छ यिनीहरू।
हो। अब हेर्नु न, मेयर साहबको अफिस अगाडि यहाँ बन्द भएको छ गेटै, उहाँको गेट पनि लाग्ला जस्तो भयो टुकुचा खोलाले।
अनि त्यही त
के भन्नुहुन्छ, बालेन शाहको तारिफ गर्दै हुनुहुन्थ्यो अगाडि नै,
उहाँ त अब एकदम यस्तै दुई चारजना अरू आयो भने देशै बन्छ, बालेन जस्तो चाहिन्छ।
देश बन्छ बालेन जस्तो। के कुराले चाहिँ मन जित्यो फेरि तपाईँको बालेन शाहले?
अब उसलाई कसो कि
भर्खर 2 वर्ष भयो, कतिपयले अपरिपक्व छ मेयर बालेन शाह, अफिस अगाडिको खाल्टो पनि देख्दैन बालेनले भन्न थाले।
हुन अनुभव गर्दै जान्छ अनि परिपक्व हुन्छ नि। हामी पनि बच्चादेखि आउँदाखेरि यतिसम्म त परिपक्व थिएन, अहिले पो परिपक्व भयो।
थिएन।
भनेपछि देश युवाको हातमा हो, चाबी दिनुपर्ने हो,
हुनैपर्छ। यो थोत्रा बुढाहरूको हातमा पऱ्यो भने त यो देश खतम।
खतम।
छैन, भविष्य छैन,
देशलाई बङ्गलादेशको अवस्थामा पुर्याउनु लागे भन्छन् नि,
पुर्याइहाल्छ नि यिनीहरूले।
अब त्यस्तै सिर्जना हुन्छ, नेताहरूलाई लखाट्छन् भन्छन् युवाहरूले है।
हुन्छ, लखेटिहाल्छ नि।
भनेपछि यहाँ पनि भ्वाङ टालेको छ कि छैन भने हेर्न आउनुभयो।
यसो यसरी यसो अब जहिले पनि तपाईँहरूको यो युट्युबमा हेर्ने, आज चाहिँ फिल्ममा गएर हेरौँ भनेर आएको।
जति हामीले समाचार बनाए नि भ्वाङ टालिँदैन रहेछ, जति समाचार बनाए नि भ्वाङ नटालिने भयो
हाँ, युट्युबको त्यसो कुरा सुनेको भए देश बनिसक्यो। कसै भनेको यो इन्टरभ्यू सिन्टरभ्यू केही काम छैन यहाँ, केही पनि काम छैन।
है। के छ मेयर साहबलाई सल्लाह सुझाव चाहिँ के छ? अब मेयर साहबको तपाईँ शुभचिन्तक हुनुहुँदो रहेछ,
त्यही हो, उहाँले चाहिँ अब जति गर्न सक्यो त्योभन्दा स्पिडले गर्न सक्यो अझ उहाँको धेरै राम्रो हुनेछ।
अब उहाँलाई गर्नै दिनुहुन्न, खुट्टा तानेर हुन्छ कि होइन, सिल्की लगाएर हुन्छ कि?
यिनीहरूको कामै त्यही छ नि, राम्रो काम गर्नेले त चान्स दिनै दिँदैन यिनीहरूले, दिनै दिँदैन।
अब हेर्नुहोस् त त्यहाँ पोल पोलमा भित्ता भित्तामा सबी सबी लेखेका छन्, गर्नुपर्ने त उहाँहरूले उहाँ ल्याएर बोर्ड पनि राख्नु भएको छ।
त्यही त गर्ने हो, यिनीहरू कामै त्यही, जसरी हुन्छ अलि कहाँबाट फाइदा हुन्छ त्यही मात्रै हेर, अरू केही पनि गर्दैन यिनीहरूले।
तर जनताहरूलाई त यहाँ हिँडडुल गर्न गाह्रो भयो नि है।
हाँ, उनीहरूले के मतलब,
जनताहरूलाई हेर्नु न, यहाँ हिँडडुल गर्नु पनि गाह्रो भएको छ कतिखेर भएको छ
के डर छ उनीहरूलाई? त्यस्तो केही पनि धन्दै छैन यिनीहरूलाई, केही पनि धन्दा छैन यिनीहरूलाई, मतलबै छैन यिनीहरूलाई।
हो। जनताको मतलबै छैन है।
अब भनौँ न, हामी अब उसँग उनीहरूसँग तिनजना उनीहरूसँग अरू पनि भइसक्यो। भोलि त्यो मलाई गयो भने के गर्ने, त्यो पैसा लिएर जाने कुरा आएन, कति चाहिने होला।
हो
अब यो पनि बनाउँदाखेरि कति कमिसन आउने त्यो खोज्दैछ अब यिनीहरूले।
भनेपछि जता पनि कमिसनको चलखेल।
प्लानिङ नभइकन आउने आउने यिनीहरूलाई।
अब तपाईँ त धेरै पहिला भोट हाल्नु भएको छ धेरै पार्टीहरूलाई, बल्ल पो स्वतन्त्र मेयर आएर अलिकता विकासको स्वाद चाख्नु भएको छ भनेर काठमाडौँका जनताले भनिराख्नु भएको छ
अलि राम्रो चाहिँ त्यो परेको। 46 सालमा त हामी आन्दोलनमा गएको, झन्डै नगएको,
है। बालेन जस्तो मेयर आएको थिएन पहिला साँच्चीकै
कोही पनि आएको छैन अहिलेसम्म।
है, केही पनि आएको छैन।
कोही पनि आएको छैन, कोही पनि आएको छैन।
कस्तो नेता लाग्छ तपाईँलाई? अब अरू नेता पनि चुन्नुभयो, धेरैलाई भोट हाल्नुभयो, अरू नेताभन्दा कस्तो छ बालेन शाह? कति के के फरक पाउनुभयो
यो त एवानी भयो नि, यस्तो नेपालमा त कोही आएकै छैन, आएकै छैन।
बालेन शाह A1 है?
त्यो बोल्ने मात्रै, काम गर्ने कोही पनि आएको छैन।
बालेन शाहको त ठ्याक्कै उल्टो
यो 46 सालको के भन्छ आन्दोलन देख्दा यिनीहरू त पैसा कमाउने जसरी भए पनि, कसरी हो भने लुट, देश लुट्ने, देश बनाउने यिनीहरूको त्यो छँदै छैन।
है, देश लुट्ने। अब के छ? अब कतिपयले फेरि मिसन 84 भनेका छन् होइन, नयाँ नयाँ पार्टीहरू आएछन्
यस्तो मलाई हावादारी कुरा गर्ने त थुप्रै छ नि यहाँ। मिसन 84 यो बेकार भयो, काम गर न अहिलेदेखि काम गर, अनि पो मिसन 84 आउँछ। काम गर्ने केही होइन, मिसन 84 भन्छ।
भनेपछि बालेनको जस्तो मिसन हुनु पर्यो काम गर्ने।
हुनु पऱ्यो नि, ऊ कहीँ उद्घाटन गर्न जाने, कहीँ भाषण गर्न जाने, आफ्नो धुनमा काम गरे गरे हुन्छ, कसैको कुरै मतलब छैन उसलाई।
केही छ सल्लाह सुझाव? अब होइन, सबैलाई सम्बन्धित निकायले त चाँडोभन्दा चाँडो बनाउनु पर्ने
हुने अब मैले भन्नै पर्यो, यहाँ यत्रो मान्छेहरूले यहाँ जहिले पनि युट्युब हेरिरहेछ, जम्मैले भनिरहेछन् के गर्नुपर्छ भनेर होइन। मेन त्यही त नि, जम्मै गरिदिनु पऱ्यो।
गर्नुपर्ने काम गरिदिनु पर्यो, त्यही हो सल्लाह सुझाव होइन।
उसलाई पनि यो जिम्मा दिइदियो, उसले तुरन्त गर्छ त्यो।
हुन्छ, हस् हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त।
हामी।